ट्राफिक लाइट भनेको चाहिँ अब त ट्राफिकलाई व्यवस्थापन गर्ने विषय भइहाल्यो होइन। अहिले हामीले चाहिँ भनेको यो अहिले जडान गरेको अत्याधुनिक ट्राफिक लाइट भनेको चाहिँ सवारीलाई अझ व्यवस्थित गर्ने, हिजोको भन्दा अझ सवारी चापलाई व्यवस्थित गर्ने हिसाबले यो ल्याइएको हो होइन। र यसले चाहिँ चोकहरूमा, जङ्सनहरूमा एउटा चोक र अर्को चोकमा पनि कनेक्सन गरेर कहाँनिर बढी जाम छ, जाम भएको ठाउँमा त्योभन्दा अघिल्लै चोकबाट चाहिँ कन्ट्रोल गर्ने र जाम नभएको ठाउँमा चाहिँ अलिकति रफ्तार बढाउने भन्ने हिसाबले यसको छ होइन। सेन्सर त्यसरी जडान गरेको हुन्छ। ओल्लो चोक र पल्लो चोकको त्यो ट्राफिक चाहिँ त्यो सिस्टमले नै चाहिँ उनीहरूको कम्युनिकेसन जस्तो भएको हुन्छ होइन। त्यसले गर्दा सहजताका रूपमा चाहिँ अहिले हामीले सहजता हुन्छ। त्यसै अहिले हामीले कुपन्डोलदेखि सात बाटोसम्म यसलाई चाहिँ प्रयोगमा ल्याइरहेको छौँ होइन। खास चाहिँ त्यो अब विदेशमा पनि यो धेरै ठाउँमा छ, अब इन्डियामा पनि धेरै ठाउँमा यो सुरुवात भएको छ। अब यसलाई पनि हामीले चाहिँ पहिलो अलिक बढी ट्राफिक हुने यो एरियालाई चाहिँ फोकस गरेर यो चाहिँ ट्राफिक लाइटको व्यवस्थापन गरे हो। ट्राफिक लाइट चाहिँ म्यानुअल जस्तो भयो, हिजोको ट्राफिक लाइट चाहिँ म्यानुअल जस्तो भयो होइन। एउटा चोकलेमा यहाँ चाहिँ भर्र आएर धेरै जाम भएको छ, उता चाहिँ खाली छ, त्यो खालको थियो हुन्थ्यो होइन। अब अहिलेको चाहिँ त्यो सेन्सर उनीहरूको त्यो सिस्टमले काम गर्छ कि जहाँ बढी ट्राफिक जाम छ त्यो अघिल्लो चोकदेखि पछिल्लो चोकसम्म म्यानेज गर्ने भयो उसले, त्यो चोकहरूको म्यानेज गरेर चाहिँ ट्राफिक पठाउने कति पठाउने, त्यो चाप कति पठाउने भन्ने भयो होइन। अब खुला छ भने उसैले गएर चाहिँ बढी मात्रामा फेरि ट्राफिकलाई म्यानेज गर्ने भयो। हिजोको चाहिँ एक किसिमको म्यानुअल अहिले जुन अरू ठाउँमा भइरहेको छ, अहिले पनि छ, हिजोभन्दा आज अहिले पनि छ, अरू ठाउँमा भएको चाहिँ त्यो म्यानुअल सिस्टम भयो। यो चाहिँ म्यानुअलभन्दा फरक अटोमेटिक जस्तो त्यो पुरा सडकको नै वरदेखि परसरको ट्राफिकको चापलाई हेरेर उसले चाहिँ त्यही डिसिजन जस्तो सहजीकरण गर्ने काम गर्छ यसले। त्यो गर्दाखेरि जाम नभएको ठाउँमा धेरै बेर कुरेर बस्नु पनि परेन। अब जाम भएको ठाउँमा अलिक अगाडिदेखि नै म्यानेजमेन्ट गर्दै जाने भयो क्या। अहिले हामीले चाहिँ अध्ययन गरेर यो त यसै एउटा ल्याएर एउटा केही ल्याएर जोडिहालौँ भनेर भनेको होइन, यो हामीले अध्ययन गरेर पहिलो उसमा छ। अब यसको त निरन्तरता त भइहाल्छ, फेरि अरू ठाउँमा पनि हामीले त्यो व्यवस्थापन गर्नु छ। अहिले हाम्रो चाहिँ प्लान यस कुपन्डोलदेखि यताको एरियालाई मात्रै मूल बाटो छ, त्यसैलाई फोकस गरेर गरिएको हो। हामी पनि विदेशतिर गएर हेरिरहेको छौँ होइन। अब असल प्र्याक्टिसहरू जहाँको पनि लिनुपर्छ होइन। अब यहाँ स्वदेशमा नभए पनि विदेशमा पनि हामी हेरिरहेको छौँ। असल प्र्याक्टिस ल्याउने क्रममा चाहिँ यो पनि एउटा चाहिँ ट्राफिक व्यवस्थापनको एउटा चाहिँ सहज वातावरण हुन्छ, ले सहज वातावरण बनाउँछ भन्ने हिसाबले चाहिँ ल्याइएको योजना बन्ने त त्यही त हो नि, देखेर गर्नु पऱ्यो होइन। अरू ठाउँको हेर्दाखेरि त्यो चाहिँ हो। अब मेयर साहब पनि बाहिर चाहिँ गइराख्नुहुन्छ होइन, जाँदाखेरि उहाँले चाहिँ त्यस्ता टिपिकल कुराहरू जुन पब्लिकलाई नगरवासीहरूलाई सहजता हुने कुराहरू उहाँहरू चाहिँ त्यसलाई चाहिँ प्रायोरिटी दिएर गर्ने भएको हुनाले मेयर साहबकै यो प्रोजेक्टको रूपमा हो। होइन, हाम्रो त अब धेरै खालको योजनाहरू छन् क्या। तल अब स्वास्थ्यको क्षेत्रमा हामीले त्यसरी नै काम गरेका छौँ, शिक्षाको क्षेत्रमा छ होइन। अब सबै क्षेत्रमा हाम्रो चाहिँ के भने एउटै मात्रै कुराले स्मार्ट त हुने होइन, एउटा पूर्वाधार मात्रै लिएर गएर पनि स्मार्ट हुँदैन होइन। हाम्रो सामाजिक क्षेत्रलाई पनि उत्तिकै सँगसँगै लिएर जानु पऱ्यो, त्यसपछि आर्थिक क्षेत्रलाई पनि लिएर जानु पऱ्यो। जस्तो विपद व्यवस्थापनका कुरामा पनि त्यही अनुसार जानु पऱ्यो, विपदलाई जानु पऱ्यो। हाम्रो यहाँको सबभन्दा एकदमै ऊ भएको सम्पदा छ, सम्पदा संरक्षणका कुराहरू लिएर जानु पऱ्यो। यी सबैको चाहिँ समग्र विकास गर्दै गयो भने स्मार्ट हुने भयो। एउटा मात्रै कुरा गरेर त स्मार्ट हुने कुरा भएन। त्यसले गर्दा ती सबैमा हामीले अब रातो किताबमा वर्षैपछि हामी निकाल्छौँ, त्यहाँ चाहिँ नीतिहरू कुन नीति लिएर जाने हो यो वर्षमा भनेर भन्छौँ। त्यसैले सबै कुरा हामीलाई गाइड गरिरहेको हुन्छ, त्यो अनुसार हामी काम गर्छौँ। होइन, यसो भयो त्यो चाहिँ अब जिल्ला स्तरीय विपद व्यवस्थापन समिति पनि छ, महानगरीय विपद व्यवस्थापन पनि छ। हामीले त्यो अनुसार विपद भएको जुन मृतकहरूको चाहिँ राहत दिने कुरादेखि लिएर अरू कुरामा धेरै त्यतिखेर हामी धेरै समस्यामा दसैँको बेला भइसकेको थियो, अब रोग व्याधि आउँछ कि भन्ने स्वास्थ्यमा जनचेतना जगायौँ। त्यो सँगसँगै स्वास्थ्यको पुरै होल टिम हामी त्यहाँ खट्यो। अनि कुनै पनि त्यसपछिको मानवीय क्षति, स्वास्थ्यका कारणले मानवीय क्षति हुन हामीले हुन दिएनौँ। अनि दुर्गन्धका कुराहरू थिए, दुर्गन्ध एकदम होइन हामीले एकदम त्यो ब्लिचिङ पाउडरहरू जे जे त्यो दुर्गन्ध कन्ट्रोल गर्नेदेखि लिएर त्यसमा चाहिँ रोकथाम गर्ने कुराहरू हामीले एकदम प्रायोरिटी दिएर नगर प्रहरीदेखि लिएर हामीसँग भएको सबै खालको जनशक्तिलाई, सरसफाइको जनशक्तिलाई हामीले त्यो परिचालन गऱ्यौँ। त्यो कारणले पनि कुनै खालको अरू थप क्षति हुन परेन। जुन विपदमा भएको क्षतिको पनि हामीले सबै वडाहरूमा वडाहरूलाई पनि अधिकार प्रत्यार्जन, थप अधिकार प्रत्यार्जन गरेर वडाबाटै धेरै कुरा टुङ्गियोस् भन्ने भयो। अर्को कुरा फोहोर चाहिँ एकदमै थुप्रिएको थियो, खास गरी माटोहरू बालुवाहरू घरको माथि माथिसम्म पुगेको थियो। हामीले चाहिँ डोजर लगाएर के के गर्दा हुन्छ, म्यानुअली हुन्छ कि मेसिन युज गरेर हुन्छ कि त्यसलाई व्यवस्थापन गऱ्यौँ। अझ तपाईँहरू त्यही बिचमा हामीले एउटा शनिबार चाहिँ पुरा यो तिनवटा नदीहरूलाई, खास गरी बागमती, कर्मनासा र अर्को एउटा नदीहरूलाई चाहिँ जुन नखुलाई नदीहरूलाई चाहिँ हामीले के गर्यौँ भने सरसफाइ पुरा लुगा सुकाए जस्तो गरेर प्लास्टिकहरू झुन्डेर बसेको थियो, त्यसलाई हामीले चाहिँ पुरै यहाँ महानगर जिल्लाभरिको टिमहरू परिचालन, जिल्लाको प्रहरी, नेपाली सेना, के अरे सशस्त्र प्रहरी लगायतको सबै यहाँको महानगर सबै टिम जनप्रतिनिधिदेखि सबै लगेर हामीले सरसफाइ पनि गऱ्यौँ होइन। त्यो चाहिँ सबै खालको विपदमा राहत पनि सँगसँगै गएको छ, राहत सँगसँगै उद्धारको कुरा पनि भयो, त्यसपछि स्वास्थ्यको सँगसँगै गएका छौँ, त्यसपछि सरसफाइको कुरा गरेका छौँ र यी सबै कुराहरू चाहिँ हामीले व्यवस्थापन गऱ्यौँ। वासस्थानको चाहिँ अब नेपाल सरकारले पैसा व्यवस्थापन गरेको थियो अब अस्थायी आवास भनेर होइन, त्यही अस्थायी आवास दिएको कार्यविधि अनुसार हामीले व्यवस्थापन गऱ्यौँ। त्यसको सम्पदाको क्षेत्रमा त यो 9 नम्बर भयो होइन, जुन बागमतीबाट अब यस्तो भयो, खोला चाहिँ उताबाट बढ्दै बढ्दै गएर आएपछि खास गरी ललितपुर चाहिँ यसको इन्डिङ पोइन्ट जस्तो भयो होइन। अलिक बढी क्षति भएको चाहिँ यही बागमतीको एरिया, बागमती खोलाको कोरिडोरलाई बढी मात्रामा क्षति भएको छ होइन। अब त्यसलाई पनि हामीले चाहिँ सम्पदामा बगार लाने कुरा भन्दा पनि त्यतिखेर चाहिँ पुरियो क्या, केही चिज पुरियो, त्यसलाई हटाउनेहरू कामहरू भएको छ, त्यो हिसाबले गर्दा।